साथीहरू नमस्ते, good morning, welcome back to my another blog. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू एन्ड ब्लगमा। आशा गर्दैछु हजुरहरू सन्चै हुनुहुन्छ भने एकदमै म पनि सन्चै आरामै छु। हजुरहरू पनि सन्चो हुनुहुन्छ, जीवनमा व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो पनि मैले बिहानदेखिबाट सुरु गरिसकेको छु साथीहरू। अनि आज चाहिँ मैले किन बिहानदेखि नै भिडियो सुरु गरेँ भन्दाखेरि आज छुट्टी हो, छोराछोरीको पनि छुट्टी, एउटा मेरो कान्छो छोरा पिकनिक गइसक्यो स्कुलबाट। अनि त्यहाँदेखिबाट भने मेरो जेठा छोरा चाहिँ पसलमा बाबासँग चाहिँ सघाउँदैछ। अनि म चाहिँ आज बिहानदेखि किन ब्लग स्टार्ट गरेँ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ म भनिदिइहाल्छु तपाईँहरूलाई। आज चाहिँ मलाई आफ्नै हातबाट आफ्नै स्टाइलको, आफ्नै गाउँको स्टाइलको र आफ्नै हातको स्टाइलको चाहिँ चाउमिन खानु मन पऱ्यो क्या साथीहरू। चाउमिन जस्तो कि अब होटेलमा खाएर पनि मलाई चित्त बुझेन, खोइ के पुगेन के पुगेन जस्तो भयो साथीहरू। त्यही भनेर म चाहिँ आफ्नै हातबाट चाहिँ आज चाउमिन बनाएर खान जाँदैछु साथीहरू। त्यो पनि मलाई नै खानु मन परेको, मलाई नै त्यो खानु मन परेर मैले बनाउनुलाई स्टार्ट गर्दैछु साथीहरू। स्टार्ट भन्दा पनि कति आधी काम त मैले गरिसकेको छु। थुक्पा पनि पाक्दैछ, अनि मासु सासु मटर चना अनि बन्दा सन्दा काटेर पनि सबै रेडी बनाइसकेको छु साथीहरू। अब चाहिँ बनाउनु छ र थुक्पा पखाल्नु छ, त्यति मात्रै काम छ साथीहरू। अनि हिजोको मेलाको भिडियो मैले अब आज हाल्छु, हजुरहरूले हेर्नुहुन्छ भने आशा छ। र ज्योति मगरलाई हेर्नु, यति भिड यति भिड साथीहरू, खुट्टा टेक्ने ठाउँ थिएन, बुढोहरू पनि चम्केर राम राम के भन्नु र साथीहरू, जोस कति जोस क्या ज्योति मगरलाई हेर्नु आउने। र त्यो बुढोहरू नाचेको देखेर म त हाँस उठेर बुढो बच्चा सबैजना क्या कस्तो हाँस उठेको न। हिजो चाहिँ धेरै जसो चाहिँ केटाहरू बुढोहरू नै थियो क्या हिजो ज्योति मगर आउने दिनमा चाहिँ। मैले चाहिँ भिडियो खिचिनँ, त्यो यस्तो भिड, अनि फेरि के भन्छ उयो खिच्नै नपाएको क्या, भेट्दैन, यत्रो अग्लो अग्लो मान्छेहरू बसेको हुन्छ नि, हामीलाई त त्यो हामी जस्तो सानो मान्छेको कामै रहेन रहेछ कि त्यहाँ। अनि त्यही भएर साथीहरू भिडियो चाहिँ मैले खिचिनँ होइन, तर मजा लाग्यो हेर्नु चाहिँ। तर छाडी नि रहेछ, धेरै छाडा बोल्ने क्या, अति छाडा। त्यहाँ चाहिँ बाउ छोरी के भन्छ आमा छोरी त ठिकै हुन्छ, छोरा आमाहरू चाहिँ जहाँ नजाँदा पनि हुने रहेछ त्यो मेलामा चाहिँ, ज्योति मगर आएको बेलामा चाहिँ नजाँदा पनि हुन्छ, त्यो सुनि नसक्नु बोल्दो रहेछ। त्यही भनेर मैले त भिडियो नबनाएको साथीहरू। र त्यही भनेर हजुरहरूले हेरेर साथ मेरो भिडियो पुरा हेरिदिनु होला। अनि त्यो भिडियो चाहिँ म आज हाल्दैछु मेला गएको, अनि त्यो पनि हेर्नु होला हजुरहरूले। अनि त्यहाँबाट अब चाहिँ म पकाउनु स्टार्ट गरेँ, धेरै कुरा नगरौँ, धेरै नबोलौँ। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु साथीहरू, लाइक पनि गरिदिनु हाल्नु त। तपाईँहरू किन यति निष्ठुरी भएको, पैसा लाग्दैन त सब्सक्राइब गर्दा, लाइक गर्दा पैसा लाग्दैन साथीहरू। त्यही भन्दै आज ढिलो नगरिकन अब चाहिँ म थुक्पा देखाउँछु तपाईँहरूलाई। मलाई देखाउनु मन लाग्यो, यहाँ हेर्नुहोस्, वाउ हेर्नु त धेरै पाकिसकेछ, धेरै पाकेको होइन, तर आगो मैले यति कम लगाएको छु क्या साथीहरू। धेरै आगो लगायो भने फेरि प्यालात्तै हुन्छ, अनि यो चाउमिन चाहिँ प्ल्यात्तै भएको चाहिँ खासै राम्रो हुँदैन क्या साथीहरू। त्यही हो साथीहरू। अब चाहिँ यसलाई म धुई भाइ धुई पखाली गर्छु ओर्छु, अनि फेरि म आइहाल्छु नि, कहीँ जाँदिनँ। अनि यसलाई धोएर ल्याउनु पर्ने हुन्छ, अनि भिडियो खिच्नु चाहिँ अप्ठ्यारो हुन्छ क्या साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ म धुई पखाली गरेर लिएर आउँछु है, हेर्दै गर्नु। ल साथीहरू, थुक्पा धोएको चाहिँ हजुरहरूलाई नदेखाऊँ भनेको, तर पनि मलाई देखाउनु मन पर्यो मैले कस्तो तरिकाले धुन्छु थुक्पा भनेर होइन। मलाई चाहिँ माथि पनि धुनु सक्छ, तर तलै धुन्छु छलछली मोटरबाट क्या, यस्तो मजाले, नत्र गनाउँछ क्या साथीहरू। यसरी मोटरदेखि चाहिँ सलल धोयो भने चाहिँ मजा हुन्छ, छलल पारेर धुनुपर्छ क्या। अलिअलि धोयो भने चाहिँ ठस ठस गनाउँछ क्या थुक्पा, मजाले धुनुपर्छ। मोटर चलाएर चाहिँ मजाले खलखली धोइ यसरी धुनुपर्छ क्या साथीहरू। अब यो पखाल्नु चौचडी भन्दा धेरै पखालिदिन्छु है म चाहिँ। ल अब भयो साथीहरू, यो चाहिँ मोटर बन्द गरिदिइहाल्नुपर्छ, यो फेरि लुगा धुनुपर्छ कि अहिले, अनि फेरि धेरै पानी हुन्छ क्या। अब चाहिँ यसलाई यहाँ लगेर राखिदिन्छु साथीहरू होइन, पानी पनि तरिँदै गर्छ। अनि म चाहिँ पसल जानु पर्यो, तेल ल्याउनु पर्यो भनेको तेल ल्याउनु बिर्सेछु। अब चाहिँ तेल लिएर आउँछु म। अनि तेल ल्याएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ थमाथुम फेरि पकाउनु थालिहाल्छु साथीहरू। भोक लागिसकेको छ, मैले त नास्ता खाएको छुइनँ। अनि मेरो बुढा र छोराले चाहिँ अघि रोटी बिहानै खाइसकेको छ, अनि मैले चाहिँ केही पनि खाएको छुइनँ, एकदमै धेरै भोक लागिरहेको छ। अब चाहिँ पसल जान्छु, तेल लिएर आउँछु अनि पकाउँछु अनि खाइ पो हाल्छु त म त यस्तो मिठो गरेर खान्छु साथीहरू। तपाईँहरूको पनि मुखमा पानी आउनु सक्छ अनि हजुरहरूले पनि त्यस्तै गरेर पकाएर खान सक्नुहुन्छ। अब चाहिँ म ढिलो नगरी पसलमा जान्छु अनि तेल लिएर आउँछु। हेर्दै गर्नु नि, फेरि नजानु नि भिडियो छोडेर है, एकदम धेरै मजाले हेर्नुहोस् अनि तपाईँहरू पनि त्यस्तै पकाएर खानुहोस्। अब चाहिँ म तुरुन्तै गएँ तुरुन्तै आएँ है। साथीहरू, मैले तेल लिएर पनि आएँ। अब चाहिँ टमाटरको अचार पिस्नु पर्यो। धनियाँ, लसुन, अनि यहाँ छ डल्ले अनि टमाटर, यो चाहिँ अचार पिस्नु पर्यो, एकदमै मिठो हुन्छ। चाउमिनमा चाहिँ अचार बनाएन भने चाहिँ मलाई मिठै लाग्दैन क्या। अनि त्यही भनेर हाम्रो यता चाहिँ होटलतिर चाहिँ उयो दिँदैन क्या, चाउमिनमा चाहिँ अचारहरू दिँदैन क्या, अनि मलाई मजै लाग्दैन खानु। त्यही भनेर मैले यो अचार बनाउनु लाग्दैछु साथीहरू। अब चाहिँ म बनाउँछु अचार है। अर्ग्यानिक सिलौटा है हाम्रो यो, अर्ग्यानिक गाउँको सिलौटा, पहिलेको जमानाको। नुन हाल्नु बिर्सेछु। ल साथी, अचार बनाएँ मैले, मजाले पिसेँ है। अब चाहिँ यहाँ तिलको छोप हाल्ने, तिलको छोप हाल्यो भने चाहिँ एकदम टेस्टी हुन्छ क्या अचार। म चाहिँ जहिले तिलको छोप चाहिँ यसरी पिसिराख्छु बट्टामा, अनि जतिखेर पनि खानु मन लागेको अचारहरू भयो भने चाहिँ छोप हालिदिन्छु अनि दामी हुन्छ क्या। ल यति नै हाल्ने हो। अब चाहिँ बनाउनु थालिहाल्नु पऱ्यो। यहाँ चाहिँ रन्किसकेको छ कराई, र बहादुर भएको छ। अब यहाँ ल साथीहरू, मैले यहाँ चाहिँ सबै थोक हालिसकेको छु, मटर, प्याज, कोपीहरू। यहाँ मासु हाल्दैछु। हामी चाहिँ खासै मासु हालेर धेरै खानु चाहिँ मन पर्दैन चाउमिनमा, ठिकैको यति नै होइन। यहाँ चाहिँ यसलाई मजाले फ्राई गर्नुपर्छ अलिकति उयो हुन्जेल होइन। यो ग्यास बढाउनु हौ। यति भइसकेको छ। अब हल्का मसला खानु मन लाग्यो भने हाल्नु, मन लागेन भने नहाल्नु। हामी चाहिँ हालेरै खान्छौँ, मिठो लाग्छ होइन। यति हालिदिएपछि भइहाल्छ। मजाले मजाले फ्राई गर्ने। घरमा बनाएर खानु त मलाई कस्तो मजा लाग्छ, तर नभ्याएर नि किनेर खान्छु कोही कोही बेला चाहिँ होइन। त्यस्तो खासै मिठो लाग्दैन किनेको चाहिँ, के नपुगेको के नपुगेको हुन्छ। ल अब यहाँ चाउमिन हाल्नुपर्छ। चाउमिन हालेँ, अब यतिको यसलाई मजाले मिलाउँछु। मिलाएँ। अब चाहिँ नुन हाल्नुपर्छ। यो चाहिँ मेरो कुकिङ च्यानल होइन, तर पनि मलाई देखाउनु मन पऱ्यो क्या हजुरहरूलाई। अनि त्यहाँबाट ठ्याक्कै लगाएर अजिना हालिदिनुपर्छ। अजिना चाहिँ अब कति खाने, हामी चाहिँ धेरै नै खान्छौँ। फेरि यसलाई मिलाउने। अफ आज त दिनैभरि लाग्छ कि क्या हो चाउमिन खानुलाई है। अब चाहिँ यहाँ हाल्ने सस हाल्नुपर्छ, कति खाने त्यही अनुसारले हाल्नुहोस्। फेरि यसलाई मिलाउनुहोस् मजाले। अब एकछिन धेर यसलाई भुट्ने। ल साथीहरू, रेडी, ओके भयो है। एकदम स्पेसल, एकदम स्वादिष्ट, एकदम मिठो भएको छ। यो चाहिँ एकदम खाउँ खाउँ लाग्दो भएको छ। अब चाहिँ यहाँ हालेर बाउ छोरालाई पुऱ्याइदिन्छु म। ल यहाँ मैले ट्रान्सफर गरिसकेँ। अनि यहाँ चाहिँ अब अचार हालिदिनु पर्ने हुन्छ। अचार कति खान्छ होइन, यति अचार लगाइदिएँ। प्याज पनि मन पराउँछ, हल्का प्याज लगाइदिएँ। अब चाहिँ चट्ट लाएर कागती दुईवटा लगाइदिएँ बाउ छोरालाई है। अब चाहिँ चम्ची र थालले छोपेर म चाहिँ पुऱ्याउन जान्छु। यसरी छोपेर अब चाहिँ म पुऱ्याउन जान्छु साथीहरू। अनि अब चाहिँ साथीहरू बाउ छोरालाई पुऱ्याएर आउँछु। अनि फेरि सासु बुहारीको लागि चाहिँ फेरि बनाउँछु। अनि सासु बुहारी चाहिँ अब हामी खान्छौँ। पहिले चाहिँ दुईजनालाई पुऱ्याउँछु। कान्छा छोरा चाहिँ पिकनिक गएको छ स्कुलबाट, अनि ऊ चाहिँ छैन। अनि त्यही हो, अब चाहिँ सासु बुहारीलाई बनाउँछु अनि यो चाहिँ पुऱ्याएर आउँछु। फेरि हजुरहरूसँग भेट्छु है, हेर्दै गर्नु होला। अब चाहिँ म बनाएर खान्छु, भोक लागिसक्यो एकदम धेरै। ल हेर्दै गर्नु होला है। अब चाहिँ खाने पालो मेरो आइसक्यो, सबैजनालाई दिइसकेँ, आमालाई पनि दिइसकेँ, घर उता पनि पुऱ्याइसकेँ। अब चाहिँ मेरो पालो। भोकले हैरान भएँ यार, खाजा पनि खाएको थिइनँ। मेरो चाहिँ आइसकेको छ, यहाँ हेर्नुहोस्। अब काकादेखि निचार्नु पर्यो। अमिलो पारेर खानु चाहिँ मिठो लाग्छ क्या। मोल्ने हो अचार पनि। वाउ, कस्तो दामी यार, यस्तै खानु मनपर्छ क्या मलाई चाउमिन। तर होटलमा यस्तो पाउँदैन क्या, त्यही भएर मलाई मन पर्दैन। ओह my God, को कोलाई मुखबाट पानी आइसकेको छ, कमेन्ट गर्नु होला। ल अब चाहिँ खाने हो साथीहरू। यस्तो मिठो यार। आया, भुँडी कत्रो भयो साथीहरू, तर मैले खाइसकिनँ। एक थाल थियो, खाइसकिनँ साथीहरू मैले। अब छोपेर राख्छु, फेरि भरै भरै खान्छु। अब चाहिँ छोप्छु, भरै खान्छु फेरि। अब चाहिँ लुगाहरू धुन्छु, अनि लुगा धुन्छु अनि नुहाउँछु, अनि फेरि म पसलपट्टि जान्छु साथीहरू। अब चाहिँ नुहाइधुवाइ गर्छु, लुगासुगा धुन्छु, अनि फेरि हजुरहरूसँग भेट्छु है साथीहरू। अब चाहिँ हेर्नु न, खायो अरे, अघि खाएँ होइन, चाउमिन यति धेरै खाएँ, अनि धेरै पनि भयो मलाई होइन। अनि त्यहाँबाट धेरै भयो, अनि खाइनँ, आधी मात्रै राखेको थिएँ। फेरि भोक, अहिले त फेरि नुहाएँ धुवाएँ गरेँ, अनि त्यहाँदेखिबाट लुगा सुगाहरू पनि दुई बाल्टिन लुगाहरू धोएँ। अब नानीहरूको स्कुलको लुगाहरू त आज धुइनँ भने त फेरि भोलि मेरो छोराहरू त लुगा फोहोर हुन्छ। अनि जेठाको पनि धोइदिएँ, कान्छाको पनि धोइदिएँ, सबै स्कुलको लुगाहरू ठुलोहरू सबै धोएँ नि त। अनि धोएँ, अनि नुहाएँ होइन। अनि कस्तो अब चाहिँ भोक लाग्दैछ क्या मलाई। अब त्यो बासी त फेरि कसरी खानु है, म त खानु मन पर्दैन, त्यो बासी भयो नि त अब। अनि त्यही भएर खानु त अब खाँदिनँ म होइन। अब चाहिँ सबै कामहरू पनि सकाएँ घरको। अनि अब मेरो जेठा छोरा चाहिँ गोल खेल्ने बेला भयो नि त, अब गोल खेल्नु आउँछ क्या, बिहानदेखि बसेको छ बिचरा। अनि त्यही भनेर अब चाहिँ पसलतिर लाग्छु म। अनि के कस्तो लाग्यो भिडियो होइन, के कस्तो लाग्यो मेरो घरको भिडियो, जानी नजानी पनि बनाइरहेको छु, बनाउनु चाहिँ रहर लाग्छ होइन, भ्युस लाग्छ आओस् कि नआओस् मतलब हुँदैन, आफ्नो चाहिँ रहर चाहिँ भिडियो बनाउने भ्लग बनाउने चाहिँ एकदमै रहर लाग्छ, भ्युस आओस् कि नआओस् मतलब हुँदैन होइन। अनि त्यही हो साथीहरू, कस्तो के लाग्छ होइन, किप वाचिङ होइन। अनि भिडियोलाई लाइक गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनु होला, मन पऱ्यो भने गरिदिनु होला, मन नपऱ्यो भने नगरिदिनु होला भन्दै आजको छोटो मोटो भिडियो चाहिँ म यहीँ सकाउने छु साथीहरू। अनि फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु, म डेली भ्लग गर्ने गर्छु। मेरो नाम चाहिँ थाहै छ तपाईँहरूलाई, के भनिरहनु, एउटै कुरा भनिरहनु होइन। त्यही भन्दै आजको भिडियो पनि मैले यहीँ सकाएँ साथीहरू। हेरेर फुल वाच गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर म आउने नै छु। अनि हिजो आज लाउने भिडियो चाहिँ हेरिदिनु होला, हेरेर साथ दिनु होला है। बाई बाई साथीहरू।